हामी आज 2082 साल 12 महिनाको 14 गते भएको नेपाल राष्ट्र ब्याङ्कको दोस्रो पत्र, एसिस्टेन्ट लेभलको दोस्रो पत्रको फिडब्याक सेसनमा छौँ। यो दोस्रो पत्रको पहिलो प्रश्नमा चाहिँ इकोनोमिक्स अथवा पहिलो खण्ड, खण्ड क भनेर इकोनोमिक्स खण्ड हो, जहाँ चाहिँ अर्थशास्त्रसँग 40 अङ्कको प्रश्न सोध्छु लोकसेवाले भनेर नयाँ सिलेबस कहिले भन्दा अस्ति भर्खरै 2082 साल 7 महिनाको 24 गते व्यवस्थित सिलेबस पठाएको थियो, राखेको थियो। त्यही अन्तर्गत पहिलो प्रश्न सोध्यो, लगानीलाई उत्पादनमूलक क्षेत्रमा आकर्षित गर्न नेपाल राष्ट्र ब्याङ्कले चाल्नुपर्ने व्यवहारिक कदमहरू उल्लेख गर्नुहोस्। यो के भन्न खोज्यो भने लगानी गर्दाखेरि वा लगानी हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले काम के गर्छ त? नेपालमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाको नियमन, सुपरिवेक्षण, देशको आर्थिक स्थितिको बारेमा, साथै देशको राष्ट्रको के हो त नेपाल राष्ट्र ब्याङ्क भन्दा फाइनेन्सियल एडभाइजर पनि हो। त यसैले ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन गर्दा लगानी कहाँ गर्ने, कति लगानी गर्ने, कस्तोमा लगानी गर्ने भनेर ब्याङ्क तथा वित्तीय संस्थालाई के दिएको हुन्छ? निर्देशन दिन्छ र सुपरिवेक्षण पनि गर्छ। र जसकोमा यसलाई प्रश्नलाई के सोध्यो भने लगानीलाई उत्पादन, जति ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गरिरहेका छन् नि, यी चाहिँ लगानी चाहिँ उत्पादनमूलक क्षेत्रमा जाओस्। जस्तै यो विगतका केही वर्षमा भूकम्पपछि जब सेन्ट्रलाइज काठमाडौँ अर्थात् 2072 सालको अवधिको अवस्थाको बेलामा जब भूकम्प भयो नि, त्योभन्दा पहिला के थियो? सेन्ट्रलाइज थियो। काठमाडौँको रिङ रोडभित्रै मात्रै घरहरू बढी बन्ने र हुने। पछिल्लो दिनमा रिङ रोड बाहिर जब मार्केट फैलियो नि, अनि धेरैभन्दा धेरै रियल इस्टेटमा लगानी गरेका थिए ब्याङ्क तथा वित्तीय संस्थाहरू। त्यो उत्पादनमूलक त भएन। सो नेपाल राष्ट्र ब्याङ्कले कस्ता कदम चाल्यो भने उत्पादनमूलक क्षेत्रमा के हुन्छ त? आकर्षण, लोन बढाउन सक्छ ब्याङ्क तथा वित्तीय संस्थाले भनेर गर्दा यो कहाँबाट होला, कसरी, कुन प्रश्नबाट सोध्यो भने यो ओभरअल इकोनोमिक्स अन्तर्गत पनि पर्यो र नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीति जुन छ त्यसलाई र आर्थिक विकास गर्नका लागि चाल्ने कदमहरू अन्तर्गतको परेको छ। सो यसलाई हामीले यसरी हेर्न सक्छौँ। र उत्तर लेख्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने ब्याङ्कले लगानी गर्ने कुरा गर्दैछ यहाँनिर। ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्दा उत्पादनमूलक क्षेत्रमा कस्तो लगानी गर्न, उसले कसरी लगानी गर्न छ भने प्रोत्साहन दिनु पर्यो। कसले दिनु पर्यो? नेपाल राष्ट्र ब्याङ्कले प्रोत्साहन दिनु पर्यो। के गर्नु पर्यो त? पुनर्कर्जा सुविधा दिनु पर्यो, ब्याजमा अनुदानको अवस्था क्रिएट गर्नु पर्यो। कसले? नियमन निकायले, नेपाल राष्ट्र ब्याङ्कले। अनिवार्य क्षेत्रगत कर्जा प्रोभाइड गर्ने अवस्था मौद्रिक नीतिबाट ल्याउनु पर्यो। त्यस्तै प्रिमियम दर नियन्त्रण गर्नु पर्यो, जोखिम भारमा सहुलियत, रिस्क वेटेज को काम गर्नु पर्यो। परियोजना धितो कर्जा, जस्तै घर जग्गा धितो सट्टा व्यावसायिक योजना र परियोजनालाई नै धितो मानी कर्जा दिने व्यवस्थालाई व्यवहारमा उतार्नु पर्यो। कर्जाको सुरक्षा, जस्तै डिजिसिएफ छ नि, विज्ञापन पनि खुलेको हो, कम्बाइन्ड वित्तीय संस्था अन्तर्गतको विज्ञापन खुल्छ जसमा डिजिसिएफ को विज्ञापन खुल्यो हो, त्यो चाहिँ ग्यारेन्टेड रूपले कर्जा सुरक्षणको पनि व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गर्नु पर्यो। त्यस्तै औद्योगिक क्षेत्रमा कसैले लगानी गर्न गइरहेको छ भने फिक्स इन्ट्रेस्ट रेट हुनु पर्यो। जस्तै केही दिन अगाडि जब ब्याङ्क तथा वित्तीय संस्थासँग लिक्विडिटी बढ्यो नि, पैसा थुप्रियो, त्यति बेला के गर्यो भन्दा तपाईँले स्पोन्सर, ब्याङ्कहरूको स्पोन्सरमा वा एडभर्टाइजमा के देख्नुभएको थियो होला भने 7 वर्षसम्म फिक्स रेट कर्जा, घर तपाईँ बनाउनुहोस्, फिक्स रेट हुन्छ हो। त्यस्तै चाहिँ उत्पादनमूलक उद्योग खुल्दाखेरि पनि 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म चाहिँ स्थिर ब्याजदर प्रोभाइड गर्ने नीतिहरू ल्याउनु पर्यो र ग्रामीण क्षेत्रमा पनि ब्याङ्किङ सुविधा प्रोभाइड गर्नु पर्यो। र यो भनेको मैले यति धेरै लेखेको भनेको यो आजको एन्सरलाई मात्र होइन, भोलिको दिनमा यही प्रश्न 10 अङ्कमा सोध्न सक्छ। सो तपाईँको 5 अङ्कमा सोद्धा जस्तै हामीले के बुझेका हुन्छौँ भन्दा कुनै उत्तर लेख्दाखेरि चाहिँ सबभन्दा पहिला के गर्ने हो? इन्ट्रोडक्सन लेख्ने हो, दोस्रो बडी पार्ट लेख्ने हो, तेस्रो बात भनेको निष्कर्ष लेख्ने हो। तर यस्ता प्रश्नमा इन्ट्रोडक्सन भन्ने पार्ट हुँदैन, यसमा तपाईँले केही कुरा इन्ट्रोडक्सन गर्नु पर्दैन। डाइरेक्ट के सोधेको छ? चाल्नुपर्ने व्यवहारिक कदमहरू, सिधै कदम राखिदिने। बढीमा 7वटा लेख्ने, त्योभन्दा बढी नलेख्ने। मैले चाहिँ धेरै लेखेको छु, तपाईँलाई यसमा मन परेका 7वटा लेखिदिने र अन्तिममा निष्कर्ष। यो नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति र नियामक निर्देशनहरू मार्फत पुँजीलाई विलासिता र उपभोगबाट उत्पादनतर्फ मोड्न सकेमा मात्र मुलुकमा रोजगारी सिर्जना भई दिगो आर्थिक विकास सम्भव हुन्छ भनेर अगाडि बढाउने। जसको एउटा इक्जाम्पल स्वरूप तपाईँले लिनुहुन्छ भने अहिले गाडी किन्न जानुहोस्, 60% लोन डाइरेक्ट पाइन्छ, त्यही गाडीकैमा लोन चाहिँ पाइयो। तर तपाईँ म चाहिँ खेती गर्छु, म चाहिँ भैँसी पाल्छु, मलाई दिनुहोस् भन्दा अलि गाह्रै छ कर्जा पाउनका लागि। गाडी किन्न पाइन्छ, बाइक किन्न कर्जा पाइन्छ, तर भैँसी किन्न पाउँदैन नेपालमा पनि। त्यसैलाई भनेको। दोस्रो प्रश्न सोधेको थियो, नेपालको वित्तीय क्षेत्रमा देखिएका चुनौतीहरू उल्लेख गर्दै ती चुनौती सामना गर्न आइएमएफ को भूमिका वर्णन गर्नुहोस्। अब यहाँ तपाईँले ध्यान दिनु पर्यो, प्रश्नलाई दुई भागमा विभाजन गरिएको छ। अघि चाहिँ के गर्यो? सिङ्गल एउटा 5 सिधै व्यवहारिक कदम लेख, अन्य फाल्तु केही गफ गर्नु भएन, ट्याक्कै लेखिदिनु पर्यो। दोस्रोमा तर के सोध्यो? 2 र 3 मा डिभाइड गर्यो। पहिलो कुरा नेपालको वित्तीय क्षेत्रमा देखा परेका चुनौतीहरू। सो नेपालको वित्तीय क्षेत्रमा देखा परेका चुनौतीहरू लेख्ने, इन्ट्रोडक्सन लेखेर यसमा समय फाल्नु परेन। यो 2 अङ्कको भएकोले तपाईँले बढीमा 4वटा लेख्ने हो। मैले बढी राख्दा नि मतलब भएन, तपाईँले बढीमा 4वटा राख्ने। जस्तै इक्जाम्पलमा अहिले के कारणले चुनौती वित्तीय क्षेत्रमा कस्तो किन चुनौती बढी छ भने एनपिएल बढिरहेको छ, नन पर्फर्मिङ लोन बढ्यो। जस्तै यो मैले भने नि घर कर्जा बढी भयो होइन, लोन रियल इस्टेटमा लगानी धेरै भयो, सहकारी क्षेत्रमा सङ्कट आयो। जब सहकारी क्षेत्रको न्युज बढ्यो, दुई चारवटा सहकारी संस्थाले पे गर्न नसकिसकेपछि मान्छेहरू सहकारी क्षेत्रबाट चाहिँ सहकारीबाट चाहिँ बाहिर निस्किँदै गए, समस्यै समस्या आयो, सहकारीले गरेका लगानीहरू उठ्न नसक्ने अवस्थामा गइदिए। त्यो भनेको न्युजहरूले वा दुई चारवटा काण्ड आउँदा समस्या आउने। तरलता र ब्याज दरमा चाहिँ एकदमै बिजोग अवस्था देखिएको छ। सम्पत्ति शुद्धिकरणमा जोखिम, सुपरिवेक्षीय क्षमतामा कमी, डिजिटल वित्तीय जोखिमहरू बढिरहेको कारणले नेपालको वित्तीय क्षेत्रमा चुनौती र यो चुनौतीलाई चाहिँ सामना गर्न आइएमएफ को भूमिका, रोल अफ आइएमएफ के होला भन्दाखेरि जस्तै नेपालको वैदेशिक मुद्रा सञ्चितमा परेको चाप र भुक्तानी सन्तुलन मिलाउन वित्तीय सहयोग लोन प्रदान गरी आर्थिक स्थिरता कायम गर्न मद्दत गर्नु पर्यो हैन। त्यस्तै प्राविधिक सहायता प्रोभाइड गर्नु पर्यो, नीतिगत सुधारका शर्तहरू ल्याउनु पर्यो, वित्तीय क्षेत्रको स्वास्थ्य परीक्षण जस्ता फाइनेन्सियल सेक्टर एसेसमेन्ट प्रोग्रामहरू मार्फत नेपालको वित्तीय प्रणालीको जोखिम परीक्षण गरी सुधारका लागि आवश्यक सुझावहरू दिनु पर्यो जस्ता कुरा तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि तेस्रो नम्बरको प्रश्नमा सोधेको थियो, मौद्रिक नीतिका प्रत्यक्ष र अप्रत्यक्ष उपकरणहरू के के हुन्, वित्तीय क्षेत्रको स्थायित्वको लागि मौद्रिक नीतिले कसरी भूमिका खेलेको हुन्छ लेख्नुहोस्। अब तपाईँले मौद्रिक क्षेत्र नीतिको प्रत्यक्ष र अप्रत्यक्ष उपकरण त तपाईँको मैले जुन केही दिन अगाडि तपाईँहरूलाई डेली 10वटा क्वेसनको गरेको थिएँ नि, त्यसमा पनि एन्सर लेखिदिएको थिएँ। तपाईँले त्यो देख्नुभएको छ भने डाइरेक्ट भेट्नुहुन्छ। डाइरेक्ट उपकरणहरू के के हुन्, कर्जाको सीमा, ब्याजदर नियन्त्रण, निर्देशित कर्जा, नैतिक दबाव जस्ता कुराहरू, इन्स्ट्रुमेन्ट डाइरेक्ट अप्रत्यक्ष कुराहरू भयो, ब्याङ्क रेट, एसएलआर, एसएलएफ जस्ता, सिआरआर जस्ता कुराहरू भयो। र वित्तीय क्षेत्रको स्थायित्वको लागि मौद्रिक नीतिको भूमिका त तपाईँले आफ्नो नाउँ रट्या जस्तै ब्याङ्क तयारी गरिराख्नु भएको छ भने रट्नै पर्यो, किनभने यो सोधिराख्ने मौद्रिक नीतिबाट प्रश्न जुनसुकै ब्याङ्कमा सोध्ने नै हो इकोनोमिक्स छ भने, र त्यसमा यो प्रश्न राखेकै हुन्छ, कतै झुन्ड्याइदिएकै हुन्छ। सो यादै गर्नु पर्यो, यो पिडिएफबाट एकचोटि सरसर्ती पनि हेर्नु होला। यो फिडब्याक भएकोले म 1 to 1 by जाँदिनँ। चौथो प्रश्नमा थियो, आर्थिक विकासलाई परिभाषित गर्नुहोस्, नेपालको आर्थिक विकासको विद्यमान अवस्थाको चित्रण गर्नुहोस्। कति अङ्कमा? 7 अङ्कमा चित्रण गर्न सोधिसकेपछि के के लेख्नु पर्यो? अहिलेको अवस्था, यसको पक्षहरू, सकारात्मक पक्ष, चुनौती र समस्या, दुईटै समस्याहरू, सरी चुनौती र समस्याहरू के के हुन् भनेर पनि उल्लेख गर्नु पर्यो।
त्यसपछि सजिलै प्रश्न सोध्यो, जिडिपी कुल ग्राह्य उत्पादन र कुल राष्ट्रिय उत्पादन बीचमा के फरक छ लेख्नुहोस्। यो त तपाईँले इकोनोमिक्स पढाइ भएको पहिलो दिनमै क्लास हुन्छ नि, जब पहिलो दिनमै सरले पढाउनुहुन्छ होला। नेपालको कुल ग्राह्य उत्पादनमा उपभोग, बचत र लगानीको सम्बन्धमा चर्चा गर्नुहोस्। रिलेसनसिप एमङ कन्जप्सन, सेभिङ र इन्भेस्टमेन्टको रिलेसनसिप के हो भनेर दर्शाउनुहोस्। आजभोलिको न प्रश्नहरू जस्तै अफिसर लेभलमा पनि तपाईँले नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभलको प्रश्न देख्नुहुन्छ, हेर्नुभयो भने त्यहाँ पनि यस्तै सोधेका छन्, जुन चाहिँ एकदम गाह्रो जस्तो भइसकेको छ। सो अबको आउने विज्ञापनहरूलाई मध्यनजर गर्दै तपाईँले पहिला चाहिँ डिफ्रेन्स बिट्विन मात्र सोध्थे, आजभोलि न सिमिल्यारिटी सोधिरहेको छ। सो अब पढ्न सुरु गर्दा डिफ्रेन्स मात्र होइन, सिमिल्यारिटिज पनि पढ्नु पर्यो है। पहिला यसमै जस्तै उपभोग, बचत र लगानीको सिमिल्यारिटिजहरू सोधे जस्तै छैठौँ लेभलमा पनि सोध्यो। सो अबको आउने दिनमा यो प्रश्नहरू चाहिँ जल्दो बल्दो सोध्छ है भनेर जानु पर्यो। खण्ड खमा अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने अहिले सोधेका प्रश्नहरू कहाँबाट थिए त? मौद्रिक नीतिबाट थिए। नेपालका आर्थिक विकासका चुनौती सोधेकै छ, यहीँ अप्सनमै दिएको छ, यसलाई सोधिहाल्यो। आइएमएफ पढ्न भनेकै छ, यहाँबाट प्रश्न सोध्यो। वित्तीय सुधारका कुराहरू सोधि नै हाल्यो। त्यसपछि जिडिपी जिएनपी को बारेमा सोध्यो। लगानी बचतका कुरा जुन सिमिल्यारिटी सोध्यो यहाँबाट सोध्यो। डिफरेन्स बिट्विन यहाँबाट सोध्यो। भनेपछि सिलेबसको हरेक थोक हामीले जान्नुपर्छ, प्रश्न सिलेबसबाटै छ। अब खण्ड खमा अथवा बीमा व्यवस्थापन म्यानेजमेन्टबाट आएका क्वेसनको कुरा गरौँ। जस्तै परम्परागत फाइल, कस्तो गजब यो क्वेसन देखेँ मैले, जसलाई अब चाहिँ पुराना ओल्ड क्वेसनहरू मैले बनाउँदाखेरि पनि अब यसमा रिलेट गरेर देखाउनु पर्ने हुन्छ। यसलाई अब कसरी हामी नयाँ सेक्टरमा जाने, नयाँ जुन प्रविधिहरू छ त्यसको मा कसरी व्यवस्थित गर्ने प्रश्नहरू सोध्न थालेको छ भनेर एज अ इन्स्ट्रक्टर यसरी पनि हामी जानुपर्ने अवस्था देखियो। जस्तै प्रश्नले सोधेको छ, परम्परागत फाइल प्रणालीलाई विस्थापित गर्दै वर्तमान सूचना प्रविधिको प्रयोग गरी अभिलेखलाई कसरी सुरक्षित र व्यवस्थित बनाउन सकिन्छ, उदाहरणसहित प्रस्तुत गर्नुहोस्। जब हामी अफिस म्यानेजमेन्ट पढ्छौँ त्यति बेला चाहिँ फाइलिङ भनेर एउटा टपिक पढ्छौँ, जसमा चाहिँ परम्परागत मोडर्न पनि पढ्थ्यौँ। तर यसलाई अब यहाँनिर चाहिँ फरक किसिमले भन्यो, जसलाई हामीले के लेख्नु पर्यो त, हामीलाई त एटलिस्ट थाहा छ नि त परम्परागत फाइलिङ प्रणाली के हो र त्यसलाई कसरी व्यवस्थित गर्ने, विस्थापित गर्दै वर्तमान सूचना प्रविधिको प्रयोग गरी अभिलेखलाई कसरी सुरक्षित गर्ने र व्यवस्थित बनाउन सकिन्छ भनेर जाने। जस्तै विद्युतीय अभिलेख व्यवस्थापन प्रणालीको कुरा, इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्ट सिस्टममा हामीले जब डिएमएस डकुमेन्ट म्यानेजमेन्ट सिस्टम बारेमा जस्तै कसरी राख्छौँ, जस्तै एउटा यसको इक्जाम्पलमा तपाईँले देख्नुहुन्छ भने पहिला चाहिँ परम्परागत वेमा हामी अनलाइन गए पनि मतदाता नामावलीलाई हामीले के गर्थ्यौँ भने फारम भरेर गऱ्यौँ। तर अस्ति भर्खरै चुनावभन्दा केही दिन अगाडि जब एनआइडीलाई जोइन गर्यो नि, अनि फ्याट्टै काम गर्यो त व्यवस्थित रूपले धेरै मतदाता नामावली बढेर गयो नि मतदानको लागि हो। त्यो कुराहरू गर्छ, कसरी हामीले इन्क्रिप्ट गरेर राख्ने, त्यसको उदाहरणसहित मैले अलग अलग पार्टमा एकचोटि यसलाई राम्ररी पढ्नु होला। यो आउने जल्दो बल्दो प्रश्नहरू सोध्न सक्छन् अहिले हुने नेपाल ब्याङ्क लिमिटेड, एडिबिएल वा आरबिबीमा। अर्को सोधेको थियो कार्य सम्पादन मूल्याङ्कन। यसमा केही प्रश्नहरू छन् जसमा चाहिँ म क्लियरली तपाईँहरूलाई अहिले देखाउँछु, जसमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, वित्तीय संस्थामा सहायक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनका आधारहरू के के हुन सक्छन् लेख्नुहोस्। यहाँनिर न वित्तीय संस्था भन्दै ब्याङ्क तथा वित्तीय संस्था, वित्तीय संस्था। सो यो कार्य सम्पादन मूल्याङ्कनलाई हामी कुनै एक्टबाट होइन कि समग्रमा उत्तर दिनुपर्छ है त। सो मैले समग्रमा उत्तर लेखेको छु, कुनै एक्टबाट लेखिनँ। र यहीँनिर तपाईँको यसैमा एक्टबाट पनि सोधिएको छ। सो यो जस्तै कहाँबाट आयो भन्दा यहाँ तपाईँले डाइरेक्ट देखिहाल्नुहुन्छ, व्यवस्थापनमा टपिक नै छ। सो जस्तै माथिको फाइलिङ र अनुक्रमणिकाबाट आयो होइन, र दोस्रो भनेको तपाईँको कार्य सम्पादन मूल्याङ्कन भनेको त टपिकै पढ्नै पर्छ हामीले। व्यवस्थापनभित्रको त one of the most important HRM भित्र अन्तर्गत पर्ने कार्य सम्पादन मूल्याङ्कन हो, तर वित्तीय संस्थाको सोध्यो। त्यसपछि औद्योगिक सम्बन्ध भनेको के हो, औद्योगिक प्रतिष्ठानमा असल औद्योगिक सम्बन्ध कायम गर्ने उपायहरू बताइदिनुहोस् भनेर थियो। अब औद्योगिकको बारेमा लेख्ने 3 अङ्कमा थोरै त डिफाइन गरिदिनु पर्यो। त्यसपछि सम्बन्ध कायम गर्ने उपायहरूमा सबभन्दा पहिलो कम्युनिकेसन हुनु पर्यो, सामूहिक सौदाबाजी हुनु पर्यो, यो त यादै गर्नुभएको होला तपाईँले होइन।
त्यस्तै ट्रेड युनियनका कुरा, श्रम ऐन र नियम पालना। अब अहिले जल्दो बल्दो न्युजमा तपाईँ चाहिँ ट्रेड युनियन हटाउनुपर्छ, ट्रेड युनियन हटाउनुपर्छ जस्तो हट्नुपर्छ भन्ने कुराहरू सुन्नुभयो होला। त्यो चाहिँ एक्चुअली होइन। ट्रेड युनियन त हुनैपर्छ, तर राजनीतिक ट्रेड युनियन हुनु भएन। नेपाल राष्ट्र ब्याङ्कमा एउटा ट्रेड युनियन हुनुपर्छ। नेपाल राष्ट्र ब्याङ्कभित्र रासोपाको, काङ्ग्रेसको, एमालेको भातृ यो ट्रेड युनियन हुनु भएन भनेर मात्र भनिएको हो है त। सो यसरी लेख्ने, तपाईँले मजाले यसलाई पढ्नु होला। म क्वेसनमा भन्दै थिएँ नि, यहाँ चाहिँ एउटा तपाईँले बुझ्नुपर्ने कुरा जसलाई मैले उत्तर र अलग रूपले पनि भनेको छु, यो कहाँबाट एन्सर लेख्ने भन्दा यहाँ क्वेसन सोधेको थियो उत्प्रेरणाको सैद्धान्तिक पक्ष उप प्रकाश पार्नुको। यो नर्मली तपाईँले मोटिभेसनका कुराहरू थ्योरीबाट लेखिदिनुहुन्छ। दोस्रो पार्टमा सोधेको छ नेपाल राष्ट्र ब्याङ्क कर्मचारी विनियमावलीमा कर्मचारी उत्प्रेरणा सम्बन्धी भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न सोद्धा यहाँ न जब तपाईँले नेपाल राष्ट्र ब्याङ्कको बाइल पढ्नुहुन्छ 68, त्यसमा चाहिँ डाइरेक्ट कहीँ पनि उत्प्रेरणाको कुरा गरिदिएको छैन। जसरी दण्ड सजायका कुरा वा बिदाको कुरा, पदपूर्तिका कुराहरू राखेका हुन्छन्। उत्प्रेरणा भनेको त विभिन्न सेक्टरबाट हामीले भन्न सक्छौँ, जस्तै पदपूर्तिमा जसले वृत्ति विकास गराउँछ त्यसले, त्यस्तै तलब भत्ता पनि उत्प्रेरणा हो। मोनिटरी नन मोनिटरी मोटिभेसन भन्छौँ नि हामीले, जसमा नन मोनिटरी मेथड भनेको पदपूर्ति बढाउनु, त्यसको वृत्ति विकासमा दिनु, तलब भत्ता भनेको अन्य सुविधाहरू, वित्तीय उत्प्रेरणा भनेको मोनिटरी भ्यालु भयो, मोनिटरी मोटिभेसन भयो। त्यस्तै विद्या सम्बन्धी व्यवस्था भनेको नन मोनिटरी मोटिभेसन भयो। उत्पादन निर्भर वृत्ति भरण र कर्मचारी सञ्चय कोष जस्ता भविष्यको सुविधा सुरक्षाहरू पनि मोटिभेसनमै पर्छ, कर्मचारीलाई आकर्षित गर्न। जस्तै सबैभन्दा धेरै नेपाल राष्ट्र ब्याङ्कमा किन फारम भर्छन् त विद्यार्थी भन्दा उत्प्रेरणाका मोटिभेसनका साधनहरू छन्। सबभन्दा धेरै तलब छ अरे, सबैभन्दा धेरै भत्ता पाइन्छ अरे, बोनस पाइन्छ अरे जस्ता कुराहरू दफा विभिन्न दफामा भए पनि यसलाई समग्रमा चाहिँ मैले लेखेको छु। एकचोटि तपाईँ मजाले हेर्नुहोला। यो नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्न अनिवार्य चाहिने कुरा हो। त्यसपछि खण्ड गमा चाहिँ संवैधानिक कुरा थियो, संविधानको एक्टको प्रश्न थियो, जसमा पहिलो संविधानका राज्यका आर्थिक नीतिको कुरा गरिदिएको थियो। नेपालको संविधानमा उल्लेखित राज्यका आर्थिक नीतिहरूले नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर र उन्नत बनाउन कसरी मार्गदर्शन गरेका छन्। अब यहाँ तपाईँले के पढ्नुपर्ने हुन्छ, एक्चुअलीमा नेपालको संविधान पढ्न जानु पर्यो। नेपालको संविधान पढ्दाखेरि तपाईँले कहाँनिर यो भेट्नुहुन्छ भन्दा राज्यका नीतिहरू धारा 51मा, मैले भनेको छु 51को घमा, 51को घमा के भनेको हुन्छ छ भने अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति दिएको छ। त्यसमा चाहिँ टोटलमा 13वटा छ, जसबाट चाहिँ मैले जुन नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर र उन्नत बनाउन अर्थात् अर्थसँग रिलेटेड मात्र पार्ट राखिदिएको छु। एकचोटि यसलाई पनि राम्ररी हेर्नुहोला, यसले तपाईँलाई पढाइलाई सजिलो बनाउँछ। त्यसपछिको 11 नम्बरको प्रश्न त तपाईँले एक्टभित्रै कस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले कुनै ब्याङ्क वा वित्तीय संस्थाको स्थापना गर्न वा विदेशी ब्याङ्क वा वित्तीय संस्थाको शाखा कार्यालय खोल्नका लागि पूर्व स्वीकृति दिन इन्कार गर्न सक्छ भन्ने कुरा के छ त दफा 7मा, कहाँ त ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 7मा चाहिँ यो मैले पहिले पनि एन्सरहरू दिँदा चाहिँ प्रोभाइड गरेको थिएँ। मैले प्रोभाइड नगरेको एउटा, मैले नगरेको अथवा क्वेसन नबनाएको पनि एउटा प्रश्न छ, यहाँनिर छ सोधिएको। म पहिला 12को एकछिनमा गरौँला, त्यसपछि पहिला 13को गर्छु। यो प्रश्न चाहिँ मैले कहिले पनि बनाइनँ, सरी फर that, यो मैले बनाएकै छैन। यो नयाँ एक्टबाट, यो एक्टबाट पनि प्रश्न सोध्ने रहेछ भनेर, जस्तै ब्याङ्क तथा वित्तीय संस्था एक आपसमा गाभिने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी विनियमावली 2073 को उद्देश्य उल्लेख गर्नुहोस् भनेर सोधियो। यो प्रश्न मैले चाहिँ कहिले लेखिनँ, सिम्पल रहेछ, लेख्नुपर्ने रहेछ भन्ने अहिले आयो। अबको दिनमा म यस्ता एक्टहरू।